यसलाई चाहिँ एउटा माया मारिदिने बेला भयो होइन। सो यो चाहिँ एउटा किवी फल होइन, देख्नु हुँदैछ होइन। सो यस्तो हुन्छ किवी फल चाहिँ भित्र साइड चाहिँ होइन, खिराउँछ क्या यसको काँचै खानुभयो भने चाहिँ यसले खिराउँछ होइन। Hello guys, good morning and welcome back my another vlog. तपाईँहरूलाई मेरो अर्को एउटा ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली ब्लग लिएर आइसकेको छु होइन। सो आज चाहिँ विशेष तपाईँहरूमा म कहाँ छु होइन, के गर्दैछु भनेर तपाईँहरूले देखेर यस्तो होइन, यस्तो घना जङ्गल जस्तो ठाउँ देखेर चाहिँ छक्क नपर्नु होला होइन। सो आज चाहिँ म हाम्रो करेसाबारीमा आएको छु र तपाईँहरूलाई चाहिँ म आज हाम्रो करेसाबारीमा रहेको के देखाउँदैछु, किवी फल देखाउन जाँदैछु होइन। किवी फल भन्ने त तपाईँहरूलाई थाहै होला होइन, धेरैजनाले किवी फल त खानै भएको होला होइन। यो चाहिँ स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुने फल हो होइन, साथसाथै मिठो पनि होइन, स्वादिलो पनि हुने फल हो होइन। यदि तपाईँहरूले खानुभएको छ भने एकदमै राम्रो कुरा हो होइन, खानुभएको छैन भने पनि आज म तपाईँहरूलाई देखाउन जाँदैछु होइन। सो किवी फलको बोट कस्तो हुन्छ, यो कसरी फल्छ, यसलाई मानिसले कसरी पकाउँछ भन्ने कुरामा आज चाहिँ हामी डिस्कस गर्छौँ। ओके, सो म चाहिँ अहिले किवी फलकै छेउमा आइपुगिसकेको छु होइन। यहीँ छ नजिकै मेरो चाहिँ घरको करेसाबारीमा किवी फल रोपेको छ। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ किवी फल साथसाथै इस्कुसहरू पनि फलेको छ होइन। तपाईँहरूलाई चाहिँ विशेष किवी फल देखाउँदैछु आज मैले होइन। सो किवी फल चाहिँ कसरी फल्छ भन्ने कुराहरू देखाउन जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ योहरू चाहिँ जुन रहेको छ किवी फल होइन। किवी फल भन्ने त धेरैले सुन्नुभएको छ होला, अनि यो कसरी फल्छ भन्ने पनि थाहा छैन भने यसको चाहिँ यस्तो बोट हुन्छ होइन, जुन लहरे घाँस जस्तै बोट हुन्छ, अनि त्यो बोटबाट चाहिँ फल्ने हो होइन। सो अनि यसरी बोट छ होइन, यो चाहिँ किवी फलको जुन बोट छ अँधेरो देखिन्छ रहेछ होइन। सो यहाँदेखि म तपाईँहरूलाई देखाउन चाहन्छु होइन। हाम्रो चाहिँ लगभग कतिवटा बोट छ भने एउटा होइन, दुईवटा उपरकोसँग यो तिनवटा, यो तिनवटा चाहिँ के हो भने पोथी किवी फलको बोट हो होइन। पोथी यानि कि फल दिने किवी फल भनौँ न होइन, पोथी भन्दा नेगेटिभ चाहिँ नसोच्नु होला होइन। सो फल दिने किवी फल। अनि यहाँ रहेको छ जुन यतापट्टि चाहिँ भाले होइन, यहाँनिर कस्तो यो चाहिँ भाले किवी फल हो होइन। यो चाहिँ फल दिँदैन, यो चाहिँ सिर्फ फुल्छ मात्रै होइन। यो चाहिँ यसले चाहिँ कुनै पनि फल दिँदैन होइन। यो भाले किवी फलको बोट हो यो चाहिँ होइन। यहाँ यसलाई चाहिँ बुवाले छाटेर काटेर चाहिँ टुक्रा बनाउनु भएको छ होइन। यसको चाहिँ बोट एकदमै ठुलो हुन्छ, लहरा जान्छ होइन, लामो लहरा बनेर जान्छ होइन। सो अनि यसलाई चाहिँ बुवाले काटिसक्नु भएको छ होइन। अब यो फुल्छ एकछिन अलिक पछि फलेर फुल्छ होइन। यो किवी फलको भालेको बोट भएको। अनि यो पोथी फल, अनि किवी फलको पनि भाले र पोथी हुन्छ भन्दै गर्दा होइन, तपाईँहरू कतिजना छक्कै पनि पर्नुहुन्छ होला होइन, किवी फल पनि भाले र पोथी हुँदो रहेछ भन्ने कुराहरू सुन्दै गर्दाखेरि तपाईँहरू छक्क पनि पर्न सक्नुहुन्छ। यो किवी फलको चाहिँ भाले र पोथी चाहिन्छ नै होइन, किनभने जे पनि उत्पादन हुनुको लागि हुन् होइन, अब मेल र फिमेलको मिट हुनैपर्छ होइन। सो यसलाई यो कुरालाई तपाईँहरूले नेगेटिभ चाहिँ नलिनु होला होइन। सो अनि त्यही भएर यो किवी फलमा पनि फल लाग्नको लागि चाहिँ भाले किवी फल चाहिँ चाहिन्छ होइन। तपाईँहरूले किवी फलको खेती गर्नुभएको छ भने त अलरेडी थाहा छ, खेती गर्नुभएको छैन भने चाहिँ यसरी हामीले चाहिँ किवी फल उत्पादन गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ पोथी किवी फल चाहिँ धेरै भयो, भाले धेरै रोपेर भाले किवी फल तपाईँको लगभग यो पुरा एरिया रोपेर चाहिँ होइन, भाले किवी फल चाहिँ तपाईँले एउटै मात्रै रोप्दा पनि हुन्छ। त्यसले चाहिँ फल दिँदैन, तर त्यसले चाहिँ फुल दिन्छ होइन। सो त्यस्तरी चाहिँ तपाईँहरूले भाले किवी फल पनि रोप्नुपर्छ होइन। अनि यसको दल चाहिँ कसरी, जुन यो किवी फल छ यसको चाहिँ दल कसरी हामीले ल्याउन सक्छौँ, मतलब बनाउन सक्छौँ होइन। सो कसरी यसलाई चाहिँ उत्पादन गर्न सक्छौँ होइन, यसको दललाई चाहिँ भनेर हामीले जान्नको लागि चाहिँ होइन, सबैभन्दा पहिला त किवी फलको चाहिँ जुन भित्रै जाँदाखेरि यसको चाहिँ यो जुन दानाबाट होइन, यो जुन किवी फलको दानाबाट यस्तोबाट चाहिँ छिपाएर चाहिँ दल राखिन्छ होइन। अब हामीले चाहिँ बिउ चाहिँ उत्पादन गर्दिनँ, तर मैले चाहिँ सुनेको आधारमा भन्दैछु होइन। सो मैले भनेको कुरा गलत पनि हुनसक्छ होइन, तर पनि मैले सुनेअनुसार चाहिँ होइन 100मा 95% चाहिँ मलाई त्यही नै होइन हो, सबैको मुखबाट सुन्दासम्म चाहिँ त्यही लागेको छ। अनि यो किवी फल चाहिँ कस्तो हुन्छ भने यो दल चाहिँ यसलाई चाहिँ छिपेको लागि चाहिँ भित्र दाना हुन्छ होइन। तपाईँहरूलाई म एकछिनमा काटेर पनि देखाउँला कस्तो हुन्छ दाना भनेर। अनि चाहिँ त्यो दानालाई चाहिँ दल बनाएर रोपेर चाहिँ होइन उमारिन्छ र उमारिसकेपछि जुन त्यो दाना उम्रिन्छ त्यसको चाहिँ टुप्पीपट्टिको भाग होइन, जुन उम्रेको दानाको चाहिँ टुप्पीपट्टिको भागलाई चाहिँ काटेर होइन, यो किवी फलको जुन यसको होइन, जस्तै अब भाले उत्पादन गर्नुपर्ने, भाले किवी उत्पादन गर्नुपर्ने हो कि पोथी किवी उत्पादन गर्नुपर्ने हो, त्यो अनुसार तपाईँले चाहिँ किवी फललाई उत्पादन गर्नको लागि चाहिँ त्यही अनुसारको जुन यो फलेको किवी फल देख्दै हुनुहुन्छ यहाँ टाढा होइन, यो किवी फल देख्दै हुनुहुन्छ, यसको चाहिँ टुप्पीको भाग हुन्छ होइन, यसको टुप्पीको भाग हुन्छ। अनि यसको टुप्पीको भागलाई चाहिँ चट्ट काट्नुपर्ने हुन्छ होइन, मतलब टुप्पीको भागलाई चाहिँ काटेर जस्तै जुन यो किवी फल देखिराख्नु भएको छ होइन, यसको चाहिँ जुन सुर हुन्छ होइन, यस्तो लामो लामो सुर हुन्छ। सो अनि त्यो सुरुमा चाहिँ डुक्कु हुन्छ होइन, डुक्कुलाई चाहिँ तपाईँहरूले काटेर चाहिँ जुन रोपेको दल छ होइन, यस्तो डुक्कुलाई चाहिँ अहिले चाहिँ जुन फल दिने सिजन भएको कारण किवी फलको चाहिँ डुक्कुहरू छैन होइन। सो अनि यसको डुक्कुलाई चाहिँ तपाईँहरूले जुन फुल्ने टाइममा होइन, जुन फुल्ने टाइममा चाहिँ यसको डुक्कु उत्पादन गर्छ यसले, त्यो डुक्कुबाट चाहिँ होइन तपाईँहरूले आधी भाग काटेर चाहिँ लगेर जुन कस्तो भने क्रस टाइपको होइन, जस्तै तपाईँहरूलाई म एउटा सिन्का होइन उयोबाट लिएर देखाइदिएँ दिन चाहेँ होइन। जस्तै यो डुक्कु भयो होइन, उदाहरणको लागि यो सुकेको होइन किवी फलकै डाँठ हो, जस्तैको लागि उदाहरणको लागि मात्रै लिएको छु। यो डुक्कुको चाहिँ यतिको लामो डाँठ छ भने यसलाई चाहिँ चट्ट छड्के होइन, छड्के ओह्रालो काटेर चाहिँ यसको उँभोपट्टिको भाग चाहिँ र अनि त्यो जुन उमारेको जुन किवी फलको बिउको होइन, उमारेको डुक्कुको होइन अलिक ठुलो भएपछि काटेर चाहिँ त्यो दुइटालाई चाहिँ एकअर्कामा जोडेर चाहिँ अनि बाँधेर होइन, मूल के के लाएर चाहिँ बाँधेर चाहिँ त्यसलाई त्योबाट चाहिँ किवी फलको बिउ मतलब ओरिजिनल बिउ चाहिँ उत्पादन गर्न सकिन्छ होइन। यसरी चाहिँ किवी फलको बिउ उत्पादन गर्न सकिन्छ होइन। ओके गाइस, अब चाहिँ मैले छुरी लिएको छु होइन, एउटा किवी फल टिपेर चाहिँ तपाईँहरूलाई त्यसको भित्रपट्टि कस्तो हुन्छ र त्यसलाई कसरी पकाइन्छ भन्ने कुराहरू तपाईँहरूले चाहिँ अब चाहिँ म बताउन जाँदैछु होइन। सो पहिला किवी फल लिउँ, यसलाई चाहिँ एउटा माया मारिदिने बेला भयो होइन। सो यो चाहिँ एउटा किवी फल होइन, देख्नु हुँदैछ होइन। यसको चाहिँ जुन भाग छ यो चाहिँ काँचै हुन्छ होइन, यो चाहिँ बोटमा पाक्दैन, यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ होइन। सो अहिले दिउँसोको समय छ, हावा एकदमै चलिरहेछ, सरर हावा चलेको आवाज पनि सुनिराख्नु भएको होला तपाईँहरूले, त्यसमा माइन्ड नगर्नु होला होइन। यसमा चाहिँ के छ भने काँचै हुन्छ होइन। यसलाई चाहिँ पकाउनको लागि यसको जुन भाग रहेको छ यसलाई चाहिँ जुन पकाउनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि जुन यो ठुल्ठुलो होइन टिक्कको भइसकेपछि, सानोमा कलिलोमा चाहिँ टिप्नु भएन, तर टिक्कको भइसकेपछि चाहिँ यसलाई टिपेर होइन जस्तोको लागि एउटा कपडामा सुकाएर, मतलब कपडामा बेरेर अनि तातो कपडामा लेक बेरेर चाहिँ तातो ठाउँमा लेकमा त 2-3 दिन 4-5 दिन हप्ता दिन जस्तो नै राख्नुपर्ने हुन्छ होइन यसलाई पकाउनुको लागि। तर आउलतिर होइन जुन बेसीतिर गर्मी हुने ठाउँतिर भने चाहिँ 2 देखि 3 दिनमै यो चाहिँ मजाले पाकिहाल्छ होइन। यसलाई पकाउनुको लागि धेरै टाइम लाग्दैन होइन। अनि यसलाई चाहिँ एउटा कपडामा बेरेर चाहिँ हामीले पकाउन सक्छौँ होइन। ओके गाइस, अब चाहिँ म यसलाई कटिङ गर्न जाँदैछु होइन। तपाईँहरूलाई म चाहिँ यो यसको भित्र कस्तो हुन्छ होइन, के हुन्छ भनेर कटिङ गरेर देखाउन जाँदैछु होइन। यो चाहिँ काँचै हो होइन, अब यो पाकेको चाहिँ होइन, काँचै तपाईँहरूलाई चाहिँ जस्तै एक्सपेरिमेन्टको लागि भनौँ न है, तपाईँहरूलाई देखाउनको लागि मैले काट्दैछु होइन। सो यस्तो हुन्छ किवी फल चाहिँ भित्र साइड चाहिँ होइन। तर यहाँभित्र जुन देखिराख्नु भएको छ गुदीहरू होइन, गुदीहरू देखिराख्नु भएको छ, सेतो सेतो देखिराख्नु भएको छ होइन। यो चाहिँ पछि पाक्दाखेरि चाहिँ रातो रातो कालो कालो टाइपको हुन्छ होइन। यो नपाक्दा चाहिँ यस्तो हो, यो कलिलोमा भएर यस्तो भएको होइन। सो यसलाई यत्तिकै नै खान सकिन्छ, तर यत्तिकै खाँदै गर्दा चाहिँ के हुन्छ भने अमिलो र खिराउने हुन्छ क्या। जस्तै चाखेर म खिराउँछ क्या, यसको काँचै खानुभयो भने चाहिँ यसले खिराउँछ होइन। सो अमिलो पनि हुने गर्छ यसको जुन भाग चाहिँ होइन काँचो खाँदा। यसलाई तपाईँहरूले पकाइ खानुको लागि चाहिँ कपडामा बेरेर होइन तपाईँहरूले पकाएर खान सक्नुहुन्छ। र किवी फलको चाहिँ जुन देखिराख्नु भएको छ यो भागहरू होइन, पाकेपछि यो मिठो हुन्छ, भित्रपट्टि कालो कालो हुन्छ होइन। सो पाकेपछि एकदमै स्वादिलो हुन्छ होइन। साथसाथै यो किवी फलले चाहिँ के के गर्छ भने तपाईँहरूको शरीरको विभिन्न किसिमको रोगहरूलाई पनि नियन्त्रण गर्ने होइन, शरीरलाई स्फूर्ति गर्ने भनौँ न होइन, कामहरू गर्छ होइन। यो किवी फल खाँदै गर्दाखेरि चाहिँ धेरै रोगहरूको लागि चाहिँ यसले लड्न सक्ने तपाईँहरूलाई चाहिँ इनर्जी दिन्छ होइन। सो अनि यो किवी फलको तपाईँहरूले चाहिँ खेती गरेर पनि महिनामा मतलब वर्षमा होइन, महिनामा त महिनै सिस्टम त फल्दैन, यो वर्षमा एकचोटि फल्ने फल हो भनेपछि तपाईँहरूले यसको खेती गरेर जम्मा जम्मी तपाईँहरूले सालमा लाखौँको पनि कमाइ गर्न सक्नुहुन्छ होइन। सो एकदमै राम्रो हुन्छ होइन। तर यसको हाम्रो चाहिँ जुन किवी फल छ होइन, यसको चाहिँ कटिङ मजाले भएको छैन मेरो हिसाबमा होइन। सो अनि म पनि त्यति घरमा बस्दिनँ होइन, यसको कटिङ गर्ने सिस्टम फाल्टै हुन्छ होइन। जुन मैले थाहा पाएअनुसार चाहिँ यसको जुन फल्ने फल हुन्छ होइन, एक साल फलेको जुन हाँगा हुन्छ, यो फलिदिएको हाँगा चाहिँ एक साल मात्रै काम दिन्छ र यो हाँगालाई चाहिँ कटिङ गर्नुपर्छ होइन। यहाँ चट्ट कटिङ गरेर चाहिँ फ्याँकेर चाहिँ तपाईँहरूले छोड्नुपर्ने हुन्छ र तपाईँहरूले फेरि त्यसपछि फेरि त्यही ठाउँदेखि अर्को होइन जुन डुक्कु गएर चाहिँ अर्को हाँगाबाट चाहिँ फेरि फल दिन्छ किवी फललाई चाहिँ होइन। त्यसरी चाहिँ किवी फल नै फल फल्ने प्रक्रिया हुन्छ होइन। मैले जहाँसम्म थाहा पाएअनुसार होइन, मैले जानेको बुझेअनुसार होइन। सो तपाईँहरूले के कति जान्नुभएको छ, सो त्यो तपाईँहरूमा छ होइन। सो अनि आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु होइन। तपाईँहरूलाई यो भिडियो हेर्दै गर्दाखेरि के कस्तो लाग्यो होइन, तपाईँहरूले किवी फलको बारेमा आफूले जानेको कुराहरू होइन, त भनिन्छ नि त, आफूले जानेको कुराहरू मान्छेलाई जति सेयर गर्यो उति आफूले पनि जानिन्छ होइन, र धेरै मान्छेहरूले जान्ने मौका पनि पाउँछ। अनि तपाईँहरूमध्ये कति मान्छेले त जान्नु भएको छ, यसको बारेमा थाहा छ, मलाई पनि त धेरै थाहा छ, कतिलाई थाहा छैन होइन। सो जस्ट मैले चाहिँ यो भिडियो इन्फर्मेटिभ होइन, तपाईँहरूलाई इन्फर्मेसन दिनको लागि भनेर चाहिँ बनाएको हो। यसलाई कुनै यथार्थ नलिनु होला होइन, कुनै नेगेटिभ रूपमा नलिनु होला भन्दै सो आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु होइन। सो तपाईँहरूले आज यो भिडियो हेर्दै गर्दाखेरि के कस्तो लाग्यो होइन, तपाईँहरूको प्रतिक्रिया चाहिँ कमेन्ट मार्फत छोड्न नभुल्नु होला भन्दै, तपाईँहरूले यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ एक सब्सक्राइब गरेर छेउमा रहेको नोटिफिकेसनलाई अन गर्न भने पनि नबिर्सिनु होला भन्दै तपाईँहरूमा फेरि अर्को एउटा रमाइलो भ्लग लिएर आउँदासम्मको लागि चाहिँ म उत्तम सूची बिदा हुन्छु। Bye bye, have a good day.